भनेपछि भोलि मैले पनि मान्नुपर्छ भनेर अलिकति चमेली पनि आउँछ उडेर बल्ल त्यो सेवा हो। आज 10,000 पानी मानव एउटा रामै नाम गरेका मान्छेले देऊ भनेपछि अहिले भोलि 20,000 भक्तजनले खाना पाउने। सेवा के गर्ने? देखाउने, अहिले सिकुन् भनेर मन्त्र, पुराण श्रवण, धर्म साधना चाहिँ लुकाउने, गोप्य गर्ने। बोलो शङ्कर भगवानको। मैले बताएँ। अब रामेश्वर भगवानका बारेमा मैले कथा प्रमाण गर्न थालेँ भनेर अगाडि बताउनु भएको छ। श्री रामचन्द्र भगवानले थापना गरेका शिवलिङ्गको नाम हो रामेश्वर। दक्षिण भारतमा समुद्रका तीरमा अहिले पनि रामेश्वर मन्दिर छ। कोही जानुभएको छैन रामेश्वरमा? यहाँ हुनुहुन्छ कोही? खोइ खोइ हेरौँ त को जानुभएको रहेछ। रामेश्वर गएको कतिजना हुनुहुन्छ? अनि त्यहाँ त सतको उतै घर हो क्या यहाँहरूको? अचम्म छ बा। अब रामेश्वरको बारेमा कथा सुन्नुहोस्। जानुभयो भए यहाँहरू गएका ठाउँको। अतः परम प्रवक्ष्यामि लिङ्गम रामेश्वर अभिधम उत्पन्नं यथा पूर्व मृषया शृणुतादरा। रामेश्वर भगवानका बारेमा मैले कथा सुनाउन थालेँ। भगवान श्री रामचन्द्र परमात्मा जन्म भयो अयोध्यामा। दशरथ नामका राजा, उनका तीनवटा श्रीमती कौशल्या, सुमित्रा र कैकेयी। सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्न दुई भाइ जन्मे। कैकेयीका गर्भबाट जन्मे भरतजी र जब कौशल्याका गर्भबाट भगवान श्री रामचन्द्र परमात्माको जन्म भयो। परमात्मा बढ्दै बढ्दै जानुभयो। जब ठुलो हुनुभयो 25 वर्षसम्ममा विश्वामित्र ऋषिका घरमा बसेर धनुर्वेद सारा पढ्नुभयो। लडाइँ लड्ने कसरी, युद्ध विद्या, दण्ड विद्या, न्याय विद्या सारा पढ्नुभयो भगवान परमात्मा श्री रामचन्द्र परमात्माले। अनि जनकपुरीमा छोरी सीता मैयासँग विवाह गर्नुभयो, घरमा जानुभयो। घरमा गएपछि श्री रामचन्द्र भगवानलाई राजाभिषेक गर्ने भरत भनेर जब कुराकानी भएका बेलामा कैकेयी नामरीकी जब कान्छी आमा रिसाउन थाल्नुभयो। के भयो एक दिन कुरा भने दरबारमा सारा बाजा बजे रमाइलो भयो। ब्राह्मणहरू आए, स्वस्ति वाचन गरे, कसरी जब आँगनमा देखिराख्न थाले। शिल्प सजाइयो, सब बन्दोबस्ती भयो। दशरथले म बुढो भएँ, अब छोरालाई राज्य सम्पादन गरेर म जङ्गलमा जान्छु। यति तिनटी श्रीमती भोग गरी बस्यो घरमा, सुना चाँदी हेरा मध्ये तामा काँसो श्री सम्पत्ति भोगमा शान्ति रहेनछ। किन भन्दा धनको लोभ र नारीको सङ्गत नछोडिकन शान्ति हुँदो रहेनछ भनेर दशरथ नाम गरेका राजा अहिले जङ्गलमा जानका खातिरमा छोरालाई राज्य सम्पादन गर्न तयार हुनुभयो। त्यसै बेलामा अनि बेलुकी जब कान्छी रानीका जब खोपीमा घरमा जान पर्यो भनेर गएको त रानी घरमा छैनन्। तपाईँले भान्सेर सोधे कहाँ गइन् रानी भनेको खै के थाहा, केटी कर्की पकाउन राखी केटी। भनेपछि बाले जब खोज्दै खोज्दै गएको कपाल फालेर गहना कपडा फालेर कपाल भिजाएर भुतुरी जस्ती भएर बसेकी। कहीँ के हो तिमीलाई किन रिस उठ्यो भनेर सोध्नुभयो। राजाहरूको दरबारमा पहिला पहिला क्रोधागार हुन्थ्यो, रिस उठेका मान्छे गएर त्यही क्रोधागार घरमा बस्न पर्थ्यो, त्यहाँ बसेपछि किन रिसाएको सोध्छु भन्न भन्थे बल्ल। भनेपछि बाजा रानी तिमीलाई के भयो? तिनवटा रानी मध्येमा कान्छी रानी सबभन्दा प्यारी रानी, ल मेरी प्यारी मेरी मुटुको टुक्रो भन्दै गर्छ, मुटुको टुक्रो हो दासा होला भन्न थाल्यो बुढी चाहिँ। के हो तिमीलाई भनेको अघि स्वर्गमा लडाइँ लड्न गएका बेलामा इन्द्र महाराजका पक्षमा लागेर तपाईँ लडाइँ लड्नुभयो। लड्दा लड्दा रथमा राखेको हरिसको बलि फुक्लिएको थियो। मैले चाहिँ बलि फुक्लेपछि हरिस फुस्केला, हरिस फुस्क्यो भने फल्याक खस्ला, त्यो खस्यो भने रथ टुक्रा टुक्रा होला र मेरो श्रीमानको मृत्यु होला भनेर दाहिने हातको चोरौले घुसाएर मैले बलिको काम गरेँ। लडाइँ समापन भयो। तपाईँले दानवहरूलाई जित्नुभयो, राक्षसहरूलाई जित्नुभयो। लडाइँ सकेर धनुमयमा राखेर म तिमी त सन्धि छौ नि, बाण लाएको छैन नि भनेर सोद्धाखेरि लाएको छैन भने मैले, र मेरा औँलामा रगत आएको देखेपछि के भयो तिम्रा औँलामा रगत आयो खै देखाउ भन्दा मैले सबै कुरा बताएर तिमीलाई मैले आशीर्वाद दिन्छु, एउटा वरदान होइन दुईटा वरदान माग ल भनेर तपाईँले भन्नुभएको थियो। समय आएपछि मैले मागुला भनेको ल अब आज दुईटा वरदान चाहिए भनी कान्छी चाहिँ श्रीमतीले। राजा अचम्म पर्नुभयो, आफ्नै श्रीमती धन सम्पत्ति जति भएको सारा तिम्रै, मेरो हावा के छ? अब कान्छी भएको उहाँले गर्दा बढी प्यारी बिन्ती नै थियो, तिमीलाई दिन त के बाँकी राखेर मैले सबै कुरा दिएँ। मैले त्यस्तो श्रीमतीलाई अपमान गरेको दुःख दिएको घटना कुनै थाहा छैन, के दिउँ भन्दाखेरि अब अहिले चेपारी कुरा चाहिएन, चेपारी कुरा उमेर छँदा मिठा लाग्दैन, बुढो भएर झ्याउ झ्याउ गएपछि के को चेपारी कुरा चाहियो होइन त? बसो आमा मेरो साथी, अब बुढो भएपछि के चेपारी कुरा चाहियो?
यति कोमलो चाहिँ खानेकुरा र घुप्लोको सुन्ने ठाउँ त्यही भइहाल्यो नि। यसै कारणले गर्दा अब केही पनि चाहिँदैन। दुईवटा वरदान तिमीलाई भने हो कि होइन भन्दाखेरि हो भने राजाले। दुईवटा वरदान दिने हो भनेदेखि एउटा वरदान भरतलाई राजगद्दीमा राख्ने, अर्को वरदान रामले वनवास पठाउने भन्थे। ल बर्बाद। त्यही भएर कसैका नि वचनमा बस्नुहुन्न। छोरो मान्छे सधैँ स्वतन्त्र हुनपर्छ भन्छ धर्मशास्त्रले। त निर्भीक बन, स्वतन्त्र बन, पौरुष गर। पौरुष बिना पुरुष हुन्न, तरबार बिना धार भनेर देवकोटाले मुना मदनमा लेखे। यसै कारणले गर्दा म बन्धनमा परेँ। धेरै खुसी पनि कसैसँग नहुनु, धेरै दुखी पनि कसैसँग नहुनु भनेको छ राजा र छोरो मान्छे। मेरा बाबे गएर हुरुक्क पनि कसैसँग नहुने, हो यसो मुखै दिँदैन भन्ने, ठिकै ठिक र मिडियम भएर चल्ने जहाँ पनि। बोलो नारायण भगवानको। अनि पछि बाटो गएर केही बोल्न सक्नु भएन। त्यसै बेलामा दरबारको मूल ढोकामाथि लिएर गएर रामलाई वनवास भरतलाई राजगद्दी देखेर कैकेयी महारानी जब भित्र गएर सोध्नुभयो, भोलि बिहान उज्यालो भयो। रामचन्द्र भगवान बिहान उठेर सबभन्दा पहिला बाबा रामलाई ढोका भएर आउने बेलामा त जब ढोकामाथि त्यस्तो लेखा रहेछ, भगवान परमात्मा रामचन्द्र आएर बाबालाई भन्नुहुन्छ, बाबा चिन्ता नगर्नुहोस्। किन भन्दा हुने र हुनानी कसैले जित्न सक्दैन। 14 वर्ष वनमा जान मलाई लेखेको छ, भरतलाई राजा हुन पनि लेखेको छ। त्यसै कारणले गर्दाखेरि यसमा कुनै चिन्ता नगर्नुहोस् भनेर जब भन्नुभएको थियो, दशरथ केही पनि बोल्नु भएन। बाबु राजाको जेठो छोरो राजा हुने नियम परेको हुनाले गर्दा मलाई खाँडोमा बाँधेर राज्य गर भन्नुभयो भने त्यस्तो गर्दिनँ भन्नुभयो।
हजुरलाई यति
र रामचन्द्र भगवान परमात्मा त्यहाँबाट वनतिर सवारी हुनुभयो। अनि बाटो गएर सीतारानीलाई रावणले हर्यो। अनि जब जानकीले प्रपञ्चसँगै भगवान परमात्मा सवारी हुनुभयो, हनुमानसँग भेटघाट भयो। सुग्रीवले जब साथ दिए, बानर सेनाहरू साथमा लिएर भगवान परमात्मा हिन्द महासागरको वल्लो तीरमा चाहिँ सवारी हुनुभयो। अनि पछिबाट बसेर रामचन्द्र भगवानले अहिले बडो चिन्ता गर्न थाल्नुभयो, कहाँ जाउँ, कता जाउँ, कहाँ गएर मलाई शान्ति होला। आ जानकी कुतो याता कदा ते निविशति अगाध सागर सेवा कार्य सेना बानरी। आ जानकी समुद्रका तीरमा त म आएँ, अब यो समुद्र कसरी तर्ने? राक्षसो गिरिधरदास महाबल पराक्रम लङ्का ख्यो दुर्गम दुर्ग इन्द्रजित तनयो सबै। रावण, कुम्भकर्ण, इन्द्रजित, अहिरावण, अक्षय कुमार यस्ता बडा बडा बलशाली दानवहरूले रक्षा गरेको लङ्कामा कसरी जानु, यो भवसागर समुद्र कसरी तरु भनेर। अनि पछिबाट भगवान श्री रामचन्द्रले अहिले आफ्नै श्रीमतीलाई सधैँ रुन थाल्नुभयो।